यहाँ 65 सालदेखि मैले चाहिँ तरकारीको बिरुवाहरू जमाउने, करेला, गिरम्ला, काँक्रो, चिचिन्ना, लौका, फर्सी यी सबै बिरुवाहरू जमाएर बेच्ने गर्दछु। र अहिले चाहिँ मैले चाहिँ पहिला चाहिँ 2-4 रोपनीमा जग्गामा चाहिँ सुरु गरेर अहिले चाहिँ 50 रोपनी जग्गामा चाहिँ यो खुर्सानी, टमाटर अनि काँक्रो, यो तरबुजा पनि यो अहिले वर्ष मैले लगाएँ। यो 5-6 रोपनीमा चाहिँ मैले चाहिँ 3 लाखको हाराहारी चाहिँ बेच्ने हुन्छ, 2 लाखको बेचिसकेँ। राम्ररी चाहिँ परिवार चलिरहेको छ। बेचिरहेको छु। जे होस् मेरो लक्ष्य चाहिँ वर्षमा चाहिँ 15 लाख जति चाहिँ बचाउने चाहिँ लक्ष्य छ अहिले। मैले सिजन अनुसारको यिनै चिज हो, बेर्ना जमाउने, बेर्ना बेच्ने तरकारीकै यिनै मौसम अनुसार सिजन अनुसारको चाहिँ यिनै चाहिँ तरकारी नै हो जम्मै। रोजगार चाहिँ 5-6 जना नै हुन्छन्, 15-20 जना नै हुन्छन्, 4-5 जना नै हुन्छन्, अर्थात् 7-8 जना चाहिँ डेली चाहिँ हुन्छ। पहिला म गएको थिएँ, 10-12 वर्ष बसेँ इन्डियातिर। बसेर चाहिँ अनि यहाँ नेपाल आएपछि अब नेपालमा केही गर्नुपर्छ भनेर चाहिँ गर्न फेरि चाहिँ स्टार्ट गरेर चाहिँ अहिले चाहिँ धेरै नै यत्रो चाहिँ जग्गामा चाहिँ मैले गरिराखेको छु। अहिले चाहिँ कतै म यसैमा सन्तुष्ट छु र म कतै जान मन लाग्दैन, म यसैमा चाहिँ चलिरहेको छु। होइन, गर्न पर्छ, गर्नुहोस्, जे गर्दा नि हुन्छ। गर्दाखेरिमा बरु चाहिँ म तपाईँहरूलाई यो भन्छु कि।